तपाईँको नगरपालिकामा तपाईँको नेतृत्व आएपछि देखिने 1, 2, 3 परिवर्तन के हो?
हामीले 100 जना युवाहरूलाई रोजगारी स्वरोजगार बनाउने भनेका छौँ। दोस्रो, यहाँले एक सामुदायिक वन एक सामुदायिक पोखरी भनेका छौँ, यो यहाँले देख्नुहुन्छ। तेस्रो, भित्री चक्रपथ हामी सुरु गर्छौँ।
तपाईँले 5 वर्ष व्यतीत गरिसक्दा तपाईँसँग गुनासो गर्ने ठाउँ रहँदैन जनताको, त्यसो भने होइन?
अनि गुनासो त एकदम सबै सन्तुष्ट भयो भने त विकासको प्रक्रिया कसरी अगाडि बढ्ला, तर सकारात्मक गुनासो भयो भने त्यो हाम्रो लागि सिकाइ हुन्छ र त्यसलाई हामीलाई अनुभव हुन्छ।
विकासमा सर्वसम्मति र सबैसँग साझेदारी भन्ने खालको जुन मूल मन्त्र लिएर अगाडि बढ्नु भएको छ मेयरज्यूले, वास्तवमै तपाईँले गरेका प्रयत्न उदाहरणीय पनि छन्। आम जनतालाई, विशेष गरी तपाईँको भीमदत्त नगरवासीलाई तपाईँको आग्रह चाहिँ के छ?
मेरो आग्रह के छ भने राष्ट्रप्रति जे प्रतिबद्धता गऱ्यौँ हामीले, त्यो प्रतिबद्धतालाई पहिलो आफ्नो कर्म सोचेर पुरा गरौँ। सबैसँग साझेदारीका निम्ति मैले अपिल गर्छु। भीमदत्त नगर मैले गर्ने होइन, हामीले गर्ने हो।